पास भएर 4-5 वटा लोकसेवाका परीक्षाहरू मैले पास गरेँ।
केही गर्नुपर्छ आफ्नै देशमा आएर, सधैँभरि विदेशमा बसेर मात्रै हुँदैन। सिपहरू भयो, अरू चाहिँ उहाँको अनुभव लिएर आफ्नो देशमा आएर चाहिँ आफ्नो जिल्लामा आएर चाहिँ केही गरौँ भन्ने मेरो उद्देश्य थियो। त्यही मैले गरेर अहिले चाहिँ सबै कुरा राम्रो भइरहेछ।
मलाई हस्बेन्डले छोडेर जाँदा मेरा छोराछोरी साना थिए र अहिले त्यसैबाटै मैले धेरै प्रगति पनि गरिसकेँ, घर पनि बनाएको छु, सबै राम्रै छ।
मेहनत गर्नुपर्छ, मेहनत गरेपछि जे काममा पनि सफल भइन्छ। मेहनतको फल मिठो हुन्छ, सफलताका हातहरू सधैँ माथि हुन्छन्।
यी र यस्तै सुख दुःख बिसाउने चौतारी कार्यक्रम भलाकुसारि। आफ्नो जीवन यात्राको क्रममा घटेका सुख दुःखको सबै भारी बिसाउने एक मात्र कार्यक्रम भलाकुसारि मात्र सन्धिखर्क एफएम 89.8 मेगाहर्जमा सुन्न नभुल्नुहोला कार्यक्रम भलाकुसारि। सन्धिखर्क एफएम 89.8 मेगाहर्जमा अबको प्रस्तुति कार्यक्रम भलाकुसारि। नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम भलाकुसारीमा। कार्यक्रम भलाकुसारि लिएर उपस्थित भएको छु। कार्यक्रम सञ्चालक म श्याम घिमिरे, यसैगरी मलाई प्रविधिमा रहेर सहयोग गर्दैछन् प्राविधिक मित्र अंकित घिमिरेले। कार्यक्रम भलाकुसारि सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्ज लगायत सन्धिखर्क एफएमको वेबसाइट www.sandhikharkafm.com र हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत विश्वभर एकैसाथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम भलाकुसारीमा हामी विभिन्न व्यक्तित्वलाई स्टुडियोसम्म बोलाएर उहाँहरूसँग जीवनका भोगाईहरू, अनुभवहरू, सुख दुःख क्षण लगायत विविध विषयहरूमा भलाकुसारी गर्ने गर्छौँ। आज हामीसँग कार्यक्रम भलाकुसारीमा भलाकुसारी गर्नको लागि मालारानी गाउँपालिका वडा नम्बर 5 बाँगी, हाल सन्धिखर्क वडा नम्बर 2 चुत्राबेसी बस्ने डुकबहादुर बस्नेत छेत्री हामीसँग कार्यक्रम भलाकुसारीमा उपस्थित हुनुहुन्छ। उहाँ उमेरले 83 वर्षको पुरा हुनुभएको छ। उहाँसँग हामी आजको कार्यक्रममा भलाकुसारी गर्नेछौँ। बुवा, यहाँलाई कार्यक्रम भलाकुसारीमा हार्दिक स्वागत गर्न चाहे। आरामै हुनुहुन्छ?
आरामै छु।
कति वर्षको हुनुभयो अहिले?
अब 83मा लागेँ।
अहिले 83 वर्षको हुनुभयो?
हजुर, 83मा लागेको छु।
अनि दिनचर्याहरू कसरी बिताउनु भएको छ?
दिन चाहिँ नि पहिला 13 वर्षको उमेरमा बुवासित कृष्णनगर गएर रेल हेर्न भनेर गएँ।
हजुर।
रहरले जाँदाखेरि ढाक्रे भएर गइयो। जाँदाखेरि चाहिँ नि सबै सुन्तला बेचेर सामान किन्न गएको थिएँ। म डेरामा बसेको 45,000 भाउको बिटो लखनऊका देशीले छोडेर गयो रहेछ।
ए हजुर हजुर।
आधा घन्टा पछि रुँदै कल्लाउँदै आयो।
जसको पैसा हराएको थियो उही व्यक्ति?
कल्लाउँदै आयो। उसलाई दिएँ, उसले खुट्टामा मन्टो राखेर आधा घन्टा के के आशिष दियो। आशिष दिएपछि उठ्यो र बल्ल मलाई 400 भारू दियो, आँसु पुछ्दै त्यो पैसा लिएर गयो। त्यसपछि घर आइयो। घर आएपछि फेरि चाहिँ नि रुब्दीमा चाहिँ नि 7 तोलाका गहना भेटाएँ।
रुब्दीमा त्यही वर्ष?
रुब्दीमा त्यही वर्ष
हजुर।
भेटाएँ। भेटाएर चाहिँ नि मान्छे खोज्दै खोज्दै हुसीलाई दिएँ।
हजुर। कसको रहेछ त्यो गहना?
त्यो बाइको एउटा छेत्रीको रहेछ,
हजुर हजुर।
त्यसलाई दिएँ। त्यसपछि फेरि यो त्रिवेणीपुरमा 3 तोलाको हार भेटाएँ,
त्रिवेणीपुर भन्ने कहाँ?
यही चुत्राबेसी।
हजुर हजुर।
3 तोलाको हार भेटाएर दिनभरि हार लगाएर हिँडेँ, कसैले मेरो भन्दिनँ।
हजुर।
साँझ एउटा महिला आएर बहिनीलाई लिएर आएर यो हार त मेरी बहिनीको हो भनेर चिच्याउँदै रुँदै आएर गलामा लगाएको थिएँ, लो खोलेर लैजा भनेर दिएँ। त्यहाँबाट लिएर गई। भनेपछि 83मा लागेको छु, 2 पैसा अर्काको मैले अकातारमा खाइनँ, कसैको
हजुर।
अझैसम्म खाइनँ, खान पनि नपरोस्।
अहिले 83 वर्षको उमेरको हुनुभयो तपाईँले।
82 पुगेर 83मा छु, छुरुप छ।
हजुर। अहिले दिनचर्या कसरी बिताउनु भएको छ तपाईँले? के गर्नुहुन्छ दिनभरि?
अहिले दिन गर्दाखेरि कृषि पेसा पनि छ, अरू चाहिँ नि आयुर्वेदिक गर्दैछु।
हजुर। कृषि पेसा कहाँ गर्नु भएको छ?
कृषि पेसा तल चाहिँ नि उहाँ चाहिँ नि तल चाहिँ नि त्यो के भन्छन्, तल हाम्रो जग्गामा गर्दैछु।
हजुर हजुर।
अर्को चाहिँ नि आयुर्वेदिक जसले डाक्टरको दबाई खाएको छैन पेलेर उसलाई दबाई गर्छु, आयुर्वेदिक गर्छु।
ए भनेपछि विभिन्न रोग लागेका बिरामीहरूलाई?
विभिन्न रोग लागेकालाई जसले चाहिँ नि आयुर्वेदिक डाक्टरी खाएको छैन भने त्यसलाई पेलेर दबाई खुवाउँछु, सन्चो टक्रके बनाउँछु।
हजुर। यदि नभए के गर्नुहुन्छ? अस्पतालमा जानु भन्नुहुन्छ?
नभए जाऊ चाहिँ डाक्टर छिन जाऊ भनेर पठाइदिइहाल्छु।
कति वर्ष भयो तपाईँले यो आयुर्वेदिकको काम गर्न थालेको?
भयो 5-7 वर्ष भइसक्यो।
5-7 वर्ष भइसक्यो। अरू आयुर्वेदिक औषधि बनाउने निशुल्कमा दिनुहुन्छ कि बेचेर पैसाले?
अब अलिअलि त पैसा त दुःख गरेपछि अलिअलि दिन्छन्,
कति आउँछन् मान्छे दिनमा?
4-6 जना त टुट्दिनन्, आउँछन्।
ए 4-6 जना डेली आउँछन्। के भन्छन् तिनीहरूले? अब
कोहीले चाहिँ नि सुगर भयो भन्ने आउँछन्, कोहीले ग्यास्ट्रिक भयो भन्ने आउँछन्, कोहीले युरिकेसन भयो भन्ने आउँछन्, कोहीले दाँत किराले खायो भन्ने आउँछन्, कोहीले दाँत भयो भन्ने आउँछन्, कोहीले टाउको दुख्यो भन्ने आउँछन्, कहिले ज्वरो आयो भन्ने आउँछन्, कहिले सातो गयो भन्ने आउँछन्, कहिले मसानले छलो भन्ने आउँछन्, यिनी अनेक किसिमका आउँछन्।
गोजामा पनि लिएर आउनु भएको छ?
हजुर,
आज गोजामा लिएर आउनु भएको छ आयुर्वेदिक औषधि?
गोजा त ल्या होइन, ल्या होइन।
आज लिनु भएको छैन। अनि तपाईँलाई आयुर्वेदिक औषधि खान पर्यो तपाईँसँग र तपाईँले बिरामीलाई चेक गर्न पर्यो, जाँच गर्न पर्यो भने कहाँ सम्पर्क राखेपछि तपाईँसँग भेट हुन्छ?
म चाहिँ हटारी मुनि छु, मस्जिददेखि ओरियाटो मेरो चाहिँ साइनबोर्ड बाटैमा छ,
हजुर, बाटैमा छ।
त्यति मुनि आटो मेरो घर छ।
अहिले को को हुनुहुन्छ तपाईँहरू घरमा?
त्यहाँ एउटा नाति छ, छोरो छ, बुहारी छ, म छु, यति छौँ। सहयोगी बिसी मेरो छोरो।
हजुर हजुर।
त्यहाँ हामी बस्छौँ। 24-25 वर्ष भयो म यहाँ बस्न थालेका।
भनेपछि सहयोगी बेसी तपाईँसँग बस्ने अवसर पाउनु भएको छ। अनि अरू काम के गर्नुहुन्छ दिनभरि? तपाईँ त
दिनभरि चाहिँ जान्छु कुखुरा फारमतिर हो, कुखुरा फारम छन् उहाँ, खेती किसान अनेक भाँति छ, उहाँ चाहिँ फुलबारी छ, त्यो फुलबारीतिर जान्छु दिनभरि भात खाएर 4 बज्यो भन्दाखेरि फर्केर घर आउँछु चिया खान बल्ल।
साइकलमा हिँड्नुहुन्छ, कतिको आनन्द आउँछ साइकल चलाउनु
साइकलमा दुगुर्छु। कति हो कति आनन्द आउँछ। म जिन्दगीमा रेलवेको नोकरी गर्थेँ, त्यो बेला मलाई साइकल सरकारले दिएको थियो इन्डियामा, त्यो साइकलमा दुनियाँभर दुगुर्थेँ।
इन्डियामा? थायी हो कि अस्थायी?
थाई नोकरी थियो, मैले चाहिँ 7 वर्ष गरेर छोडेको।
ए त्यति बेला कति थियो तलब?
त्यतिखेर त्यहाँनिर त्यही 1700 रुपियाँ थियो, लाइन ड्युटीको छुट्टै बिल थियो, 1700 तलब थियो।
हजुर हजुर।
डाक्टरी पास गरेर, डाक्टरी गरेर साइड ड्युटी बनाएर सब गरेको।
कति वर्षको उमेर छँदाखेरि तपाईँ अथवा तपाईँ कति वर्षको उमेर हुने बेलामा इन्डिया भारत जानुभयो?
म भारत त 13 वर्षबाट गएको, 18 वर्ष जति भारत बिताएँ। हरेक ठाउँमा म नगएको ठाउँ कोही छैन। इन्डियाको आनाकुना सबै मसित छन्।
त्यसपछि 18 वर्षको उमेरमा घर आइसकेपछि फेरि भारत जानु भएन?
फेरि गइनँ। घर आएपछि त्यहाँबाट म किराना र कपडा गने, दुनियाँलाई सुविस्ता दिएँ।
हजुर।
कसलाई के चाहिन्छ चाहिँ किराना कपडा सब पुऱ्याएँ।
कति कमाउनु हो त्यति बेला पैसा?
अलिअलि चाहिँ नि अब लाला बाला पाल्दाखेरि अब यिनीहरूलाई पढाउँदाखेरि ठिकै हो भनौँ, अब के कमाउने हो,
बाँकी कतिको बेच्नुभयो?
बाँकी त सबै बाँकी हो। खाता लेख्दै दिँदै गर्ने। उनी जमानामा सत्य जमाना थिए, पुरानो ल्याएर बुझाउँथे, नयाँ फेरि लन्थे, पुरानो बुझाउँथे, नयाँ फेरि लन्थे, तिनी जमाना थिए। जब चुतरेसी बजार बसो त्यहाँदेखि नै आडो मान्छे बिग्रियो।
हजुर।
पैसा भयो भने गोजा हाल्छ र चुतरेसी दुगुर्छ, पैसा छैन भने हजुर लिउनुहोस् न मलाई यति चाहियो बाँकी भन्छ। मैले कुरो बुझेर छोडेको त्यो दोकान।
हजुर हजुर, तपाईँ धेरै पहिलेको मान्छे, उमेरले 83 वर्षको मान्छे, हजुरबुवा सरहको मान्छे हो तपाईँ।
हजुर।
तपाईँको जमाना र अहिलेका जमानामा के के कुराको फरक पाउनु भएको छ तपाईँले?
त्यो बेलामा अहिले धेरै फरक छ। उतिर
पहिलाको जमाना कस्तो थियो, अहिले कस्तो छ?
पहिलाको सत्य जमाना चाहिँ बोलेपछि विमान कसैले गर्दैन थियो, एकदम सत्य थियो मान्छे।
ए,
सोझो गएपछि गयो गयो फेरि बाङ्गोतिर लाग्दैन थियो।
अहिले विमान गर्न थाल्यो।
अहिलेको मान्छे त नक्कली छ, सब विमान गर्छ, गतिलो काम गर्नेलाई आरोप दिन्छ, गतिलो काम धेरैले गर्नै छोडो, अक्तिले गर्छ। जमाना के आयो के आयो यस्तो।
तपाईँ कति वर्षको उमेरमा नुन बटौली पनि जानुभयो होला, बुटोल पनि जानुभयो होला नुन किन्न, घिउ ल्याएर बेच्न?
ए बुटोल चाहिँ अब 22 लगभग 30 32 35 टिन घिउ गाउँको जमारेर बुटोल कपडा लिन जान्थेँ म।
हजुर। अनि त्यो घिउ ल्याएर बुटोल बेच्ने, त्यही घिउ बेचेका पैसाले कपडा लिएर आउने,
घिउ बेच्ने, त्यही पैसाले कपडा ल्याउने, किराना ल्याउने, गाउँलाई चाहिँ पुऱ्याउने।
बोकेर ल्याउनु त उहीँबाट।
उतिखेर चाहिँ मोटरबाट थिएनन्, गाडी केही थिएनन्। अब चाहिँ हिँडेर 15-20 जना चाहिँ भरि लगाएर भोकाएर ल्याएर चाहिँ गाउँलाई पुऱ्याउन पर्थ्यो।
अहिले त घर घर गाडी आउन थाले, अलि चाँडै जन्मेछु, धेरै चाँडै बुढो भइयो भन्ने जस्तो लाग्छ तपाईँलाई?
के गर्ने, उनी जमाना र अहिले जमाना धेरै फरक भयो। अहिले त घर घर मोटर बाटो आयो। मैले त्यतिखेर भए चाहिँ नि 50 लाखको सामान एक फेरि ल्याउने थिएँ दोकान गर्दा। अहिले अब चाहिँ त्यो बोकेर ल्याएको ती 50 किलो 60 किलोदेखि कसैले बोक्न त्यो त्यति ल्याउँथे।
हजुर हजुर। अनि अहिलेका मान्छेहरूसँग भाका कतिको मिल्छ तपाईँको?
अहिलेका मान्छेसित पुरानो मान्छेसित भाका मिल्छ र अहिलेका नयाँ मान्छेसित भाका मिल्नलाई गाह्रो छ, मिल्दैन।
किन तपाईँले खन्नुहुन्न कि उहाँहरूले खन्नुहुन्न तपाईँलाई?
अब मलाई त सबैले माया गर्छन्, तर म चाहिँ नि जनताको प्रेमी मान्छे हो।
हजुर।
कसैलाई चाहिँ नि पिरमर्का पार्ने होइन, सबैलाई हँसाएर हिँड्ने मान्छे हो। तर अहिलेको मान्छेमा धेरै अन्तर छ।
तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभयो?
त्यही 16 वर्षको उमेरमा उनी जमानामा सानोमा बिहा दिन्थे, 16 वर्षमा बिहा भयो।
16 वर्षमा बिहे गर्नुभयो। मागेर लिनुभयो कि
होइन, माएर जो बिहा गरियो, चार भाइ छोरा जन्मे, हुर्काइयो, पढाइयो, सबै जागिरदार छन्, सबै आफ्ना आफ्ना पेसामा छन्, कोही चाहिँ कमजोर छैनन्, सबै राम्रै छ।
भनेपछि तपाईँले विवाह गरेको कहाँ?
कर्णामारी उही बाई ज्योतिषीको दाजुभाइकी छोरी जो
अनि कसले मागिदियो?
ज्योतिषी मेरा फुपाजु हुनुहुन्थ्यो, फुपाजुले मागिदिनु भयो, फुपाजुले चाहिँ माएर बिहा दिनुभएको।
हजुर। तपाईँलाई बिहा गर्न जाँदाखेरि केटी हेर्दाखेरि कस्तो फिलिङ भयो, कस्तो महसुस गर्नुभयो तपाईँले?
उठेर केटी हेर्ने चलन थिएन। कस्तो छ भन्दा बोल्छ कि बोल्दिन भन्दा बोल्दै बोल्दै केटी कस्ती छे आफै हेर्नै पर्दैन, केटो कस्तो छ बोल्नै पर्दैन। बाबुआमाले जस्तामा बिहा दिए उस्तैमा हुन्थ्यो। अहिले त्यस्तो डाक्टरी गरेर बिहा गर्छन् अहिले, उठेर त्यो गर्न पर्दैन थियो। जस्तालाई तस्तै ढिला ननिस्के उस्तै जुटाएर बिहा गरिदिन्थे पहिला।
पहिला पहिला त तपाईँहरूका पालामा त दोहोरी गीत गाउने, झाम्रे गाउने भन्छ नि, त्यो गीत गाएर पनि ल्याउने पनि चलन थियो। तपाईँ त्यतातिर लाग्नुभयो कि भएन?
अलिअलि त्यसै अलिअलि गरियो होला, अलिअलि त गाइयो होला, अलिअलि गाइयो।
अलिअलि दोहोरी गाउनुभयो, झाम्री गाउनुभयो। कति दिनसम्म गाउनुहुन्थ्यो?
2 दिन 3 दिनसम्म यसो चाहिँ गाइन्थ्यो।
ए, 2-3 दिनसम्म लगातार। भनेपछि तपाईँ खप्पिस मान्छे।
हजुर।
अनि दोहोरी गाउँदा फेरि विवाह गर्ने मन लागेन?
त्यस्ता काम त गरिएन, आफू चाहिँ नि लाइन छोडेर, आफ्नो लाइन छोडेर कहीँ गइएन।
हजुर
राम्रो काम गर्नेलाई राम्रै हुन्छ, अक्तिलो काम गर्नेलाई अक्तिलै हुन्छ। मान्छेले अहिले भन्छ कि हो अक्तिलो काम गर्न पर्यो, 2-4 दिनलाई त ढाँटे पनि हुन्छ भन्न थाल्यो अहिले मान्छेले।
हजुर हजुर।
त्यो 2-4 दिनलाई ढाँटेको होइन, जिन्दगीलाई ढाँटेको। मान्छेले सत्यदार काम गर्नुपर्छ, कसैको दुई पैसा खान हुन्न, राम्रो काम गर्नुपर्छ। अहिले त सत्य मान्छेलाई त्यसलाई असत्य बनाउँछन्। राम्रो काम गर्नेलाई अक्तिलो, अक्तिलो गर्नेलाई गतिलो भन्छन् अहिले त। जमाना यस्तै अब के भन्ने।
अनि तपाईँहरूले त्यति बेला गीत गाउने बेलामा, दोहोरी गीत गाउने बेलामा के भाकामा गीत गाउनुहुन्थ्यो?
हजुर हजुर। त्यति बेला सुनि माया भएका हुन्थ्यो।
सुनिमाया। त्यति बेला गाएको गीत तपाईँलाई याद छ?
अलिअलि।
लौ न एकपटक हामीलाई सुन्ने श्रोताहरूलाई गाइदिनुहोस्, सुनाइदिनुहोस् त।
ल ल। सुनि त मायालाई गैमान दिशा लौ परिबाट हो मेरो हजुरा चौरीमा झर्यो बस्यो भुटुकैमा। हे मेरो मायालु बस्यो नमो भुटुकैमा। ए सुनि मायालाई पोरोको नभेट लौ न अहिले भयो। सुनि मायालाई जिन्दगीमा राखेकै हुनाले। त्यही हो।
सुनिमाया के हुने रहेछ र बैगुनीलाई जुबान दिएर।
हजुर।
त्यति बेला तपाईँले जुबान साट्नु भएन अघि? अनि जस्तो तपाईँहरू नुन बटौली जानुहुन्थ्यो, बुटोल जानुहुन्थ्यो, पत्थरकोट जानुहुन्थ्यो, एक्लै एक्लै हिँड्नुहुन्थ्यो कि धेरै ग्रुपमा हिँड्नुहुन्थ्यो?
हजुर हजुर।
कसरी हिँड्नुहुन्थ्यो तपाईँहरू?
20, 18, 15 जना भएर यसरी चाहिँ नि जङ्गल जङ्गलमा बस्दै बस्दै जाने। यहाँबाट कृष्णनगर जाँदाखेरि 7 दिन लाग्थ्यो, 7 दिन भारी लिएर जाने हो, उताबाट भारी बोकेर आउँदाखेरि 14 दिन लाग्थ्यो घर उत्रिँदाखेरि।
ढाक्रे भन्थ्यो होइन
ढाक्रे भन्थे। अब यस्तो ढाक्रे भएर काम गर्न पर्थ्यो। एक छाकमा 27 मुठी आटो पाक्थ्यो, त्यति जान्थ्यो मान्छे। यहाँ के थियो र के थिएन, गोरेटो बाटो हिँड्न पर्थ्यो, ढुङ्गा फाल्दै हिँड्न पर्थ्यो, बाटामा काँडो फाल्दै हिँड्न पर्थ्यो। जमाना त्यस्ता थिए। 12 रुपियाँमा 40 धार्नी खसी आउँथे,
12 रुपियाँमा।
12 रुपियाँमा। 7 मोहरमा हलगोरु आउँथे, 7 रुपियाँमा लैना भैँसी आउँथे। जमाना त्यस्ता थिए। रुपियाँमा 25 हात कोरो सुती कपडा आउँथ्यो, 1 रुपियाँमा 17 पाथी धान आउँथे। सुकपाथी पहिला, त्यहाँबाट मोहरपाथी कोदाको दाम थियो। जुद्ध शमशेर राजा चाहिँ अर्गलीमा आएर दरबार बनाए।
दरबार बनाइसकेपछि हाम्रा बुवाले 40-45 मुरी कोदो सालमा बनाउनुहुन्थ्यो। उठेर तराईतिर रासन पानी आउन्न थियो।
नबोल्ने बेला माथि लगिदिने हो, नबोल्ने बेला माथि लगिदिने हो,
कालीपारेहरूले टाटाका थैला ल्याएर आएर
नबोल्ने बेला माथि लगिदिने हो।
कोहीले रोटी हालेका छन्, कोहीले ढिँडो पकाएका छन्, कोदो भरेका छन्, मोहर पाथी सुक्खा पाथी। पहिला कोदो भरि भरि चाहिँ कमसेकम 50-60 मुरी चाहिँ नि, 80-90 मुरी चाहिँ नि, 150 मुरी, 250 मुरी, 300 मुरी, 1200-1500 मुरी सबै कालीपारेले लगेर चाहिँ जुद्ध शमशेर राजाका फौजले खाएका हुन् हाम्रा बुवाले बेचेर।
तपाईँको सानो छँदाखेरि अथवा तपाईँको वयस छँदाखेरि तपाईँ कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो?
म ठिकै राम्रै स्वभाव थियो, दुनियाँलाई माया गर्थेँ, दुनियाँको काम गर्ने यसो त्यसो सबैको चाहिँ नि राम्रो, कसैले यस्तो गरौँ भने पनि दुगुरेर गएर गरिदिने। अझै पनि जनताको सेवा गर्ने जो मन लाग्छ, सेवा गर्दा गर्दै अब 82मा पुग्यो।
अब 2 वर्षपछि के छ, 84 गर्नुहुन्छ?
अब त 83 पुगेर 84 लाग्दा 84 गर्ने हो। अहिले एक साल
तपाईँ उमेरले 84 वर्षको भइरहँदा फेरि पनि हामी बेला बेला कार्यक्रमहरूमा हातमा रुमाल छोपेर नाचेको देख्छौँ, बाँसुरी बजाएको देख्छौँ, भैलामा मादल बजाएर नाच्नुहुन्छ तपाईँ।
हो। ओहो, म त मसिन जति त यो सन्धि खर्कामा मैले जति जानेको त मिल्न गाह्रो छ मान्छे।
के के जान्नुभएको छ अरू गीत गाउँ?
मैले मुरली बजाउने, बाँसुरी बजाउने, अब भजन गाउने,
अहिले मुरली लिनु भएको छ?
ल्या होइन भटाउने, अब भजन गाउने, अब मसिन त हिन्दी गीत, अङ्ग्रेजी गीत, बङ्गाली गीत, पन्जाबी गीत, बिहारी गीत,
हिन्दी गीत।
अब के भन्नुहुन्छ उही छन् मसिन।
अनि यति बेला तपाईँसँग बाँसुरी छैन।
छैन।
भजन पनि तपाईँ राम्रै गाउनुहुन्छ, एउटा भजन गाइदिनुहोस् न।
भजन गाइदिने।
हजुर,
ए कृष्ण बाला छम्मर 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 खेलने, कसका बाला हुन् यिनी छम्मर छम्मर खेलने, कसका बाला हुन् यिनी छम्मर छम्मर खेलने, गोठ गोठ गएर दही चोरी खाए, ओ कृष्ण बाला छम्मर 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 खेलने, कसका बाला हुन् यिनी छम्मर छम्मर खेलने, हो दही चोरे ठेक्का फोरे, ओ कृष्णजी हे नन्द लाला भज गोविन्द गो गोपाला, कृष्णका नैया बाला छम्मर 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 ओ खेलने, भज गोविन्द गो हो नैया बाला छम्मर छम्मर खेलने, हरि हरि शिव।
भजन पनि साह्रै गाउनुहुन्छ। तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम भलाकुसारि। हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट बोलिरहेका छौँ। आज हामीसँग कार्यक्रम भलाकुसारीमा
अब असारे गीत छन् दुईटा।
अतिथि हुनुहुन्छ। मैले तपाईँसँग फेरि पनि तपाईँलाई गीत गाउन लगाइदिन्छु। हामीसँग डुकबहादुर बस्नेत हुनुहुन्छ। उहाँ उमेरले अहिले 83 वर्षको हुनुभयो। उहाँ उमेरले 83 वर्ष भए पनि उहाँको क्रियाकलाप, उहाँलाई उहाँको एक्टिभिटी सबै देख्दाखेरि लाग्छ 16-17 वर्ष उमेर जस्तै देखिनुहुन्छ। यहाँ बिहान पनि हामीसँग आएर धेरै गीतहरू गाउनुभयो। म धेरै कुराहरू जानेको छु, असारे भाका पनि गाउँछु भन्नुभएको छ। त्योभन्दा पहिल्यै तपाईँ अहिले जुन सन्धिखर्कामा बसिरहनु भएको छ नि, सन्धिखर्कामा बस्न आनन्द कि तपाईँलाई बाँगीमा गएर बस्न आनन्द?
यो यसो छ, जहाँ बस्यो 2-4 महिना उहीँ राम्रो हुने रहेछ। म यस्तो कुरो बुझेको छु। म चाहिँ नि शिलाङ, अछाम, गुवाहाटी, नौगाउँ, तेजपुर, बमदिला, भोटान कलकत्ता, बम्बई, बडोदा, गुजरात, मराठ, यता चाहिँ नि पुरी जगन्नाथ, वाल्टेर, खुदा रोड, चक्रधरपुर भएर चाहिँ पुरी जगन्नाथ मन्दिर गएर दर्शन पनि गरेँ। यता कलकत्ता गएर रेल चाहिँ नि लिखमा छ, तर त्यो रेल बटन दबाइदिएपछि रेल बिजुलीले फरक्क घुमाउँछ, त्यो पनि देखेँ। अब एउटा चाहिने पुल छ, भयङ्कर पुल, त्यो पुल भत्काएर एउटा यता एउटा यता, दुईटा कप्टेरा दुईतिर जान्छन्, दुईटा कप्टेरा दुईतिर जान्छन्, गाडी मान्छे उतैका उतै उतैका उतै रोकिन्छन्। त्यसपछि फेरि बटन दबाइदिएपछि उनीहरू पानी जहाज जान्छ, फेरि बटन दबाएपछि फरक्क फर्किएर पुल आफै बन्छ, माथिबाट गाडी मोटरसाइकल दुनियाँभर चाहिँ नि चारोतर्फबाट दुगुर्न थाल्छन्। त्यो पनि देखेँ। चिन र भारतको लडाइँमा भोटान बोमदिला गएर चाहिँ नि 6 महिना लडाइँमा पनि बसेँ आइजिपी साहेबसित। 6 महिना लडाइँमा पनि तिनीहरू खाएँ।
त्यहाँ के गर्नुहुन्थ्यो तपाईँले आइजिबीसित?
आइजिपीसित बस्ने, बत्ती बाल्न पाइन्न थियो, माचिस गर्न पाइन्न थियो, लुकेर बस्ने हो, बिना आवाजका हेलिकप्टरले खाना ल्याइदिन्थ्यो। फौज अगाडि बढाउने हो लडाउन, एउटा बढाउने, फेरि सकियो भने अर्को बनाउने, फेरि सकियो पल्टन फेरि अर्को बढाउने, त्यही गर्न पर्थ्यो।
त्यति गर्दाखेरि तपाईँलाई फौजमा भर्ती हुने मन लागेन?
भर्ती हुन त म गएको होइन, आइजिबीसित गएको हो।
हजुर, भर्ती हुने मन लागेन।
भर्ती हुने मन लागेन, भर्ती हुन गइनँ। त्यो आइजिबीसित गएर बसेँ। त्यहाँबाट यस्तो भयो कि बोमदिला चाइनाले जित्दै जित्दै आएर झन्डा गाडो इन्डियाको जग्गामा। झन्डा गाडिसकेपछि इन्डिया सरकारले के गर्यो, लौ अब चाइनाले जित्दै आयो, जग्गा खायो, अब यसो गर्न पर्यो, 500-700 गाडी छन् आओ लगाइदिने, रासन पानीका गोदाममा आओ लगाइदिने, ब्याङ्कका रुपियाँमा आओ लगाइदिने भन्ने चाहिँ नि इन्डिया सरकारले आदेश दियो र हामीले त्यो सबै आओ लाएर भस्म पार्यौँ।
हजुर,
भस्म पार्दाखेरि मिलिटरीका आइजिपी मिलिटरीका साहेबहरूले के अरे 17-18 जनाले 18 बाक्सा रुपियाँ निकालेर पक्रा सारे, बाँकी रुपियाँमा आगो लाएर लौराले ठटाएर आधी आधी जलेका फरर पारिदिए, सबै जलेर भ्याइए। 32 बाक्सा रुपियाँ उता राखेका थिए। लडाइँ शान्ति भएपछि त्यो ल्याएर फेरि घरमा ल्याएर खर्च गरे। त्यो दुधको दुध पानीको पानी भन्ने त्यही रहेछ। त्यो पैसा ल्याएर त सबै लाख लाखका मुठा घप्पु खेलेर 2 महिनामा त तिनी नोटलाई कसले खायो कसले खायो कहाँ गयो पत्तै हरायो, सकिए। त्यही गरेर सकिए, त्यसबाट सकिए।
त्यहीँ भित्रबाट हराए। तपाईँ अहिले सन्धिखर्क गाउँमा बस्नु भएको छ, तपाईँसँग छोरा बुहारी नाति पनि सँगै हुनुहुन्छ।
हजुर छन्,
कस्तो छ बसाइ, राम्रै छ?
ठिकै राम्रै छ, राम्रो छ,
छोरा बुहारी नातिको माया राम्रो पाउनु भएको छ?
राम्रो पाएको छु। अब मैले माया पनि दिएको छु, उनले माया पनि दिएको छैन, राम्रो छ।
अनि तपाईँले असारे गीत पनि मैले गाउने विचार गरेको छु भन्नुभएको थियो अघि।
असारे गीत दुईटा गीत गाइदिन्छु।
ल, यति बेला रेडियो सुन्ने श्रोताहरूलाई असारे गीत गाइदिनुहोस् न।
असारैको 15-16 गैरी खेतमा दबदबे दबदबे हिलो छ, आहै दबदबे दबदबे हिलो छ। आहै बेसारे नदाइका बिउ पार्ने दाइका, आहै सुके चन पिरामला लौ तोमा लौ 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 तोमा लौ लौ सुके चन पिरामला, आहै सुके चन पिरामला।
खाऊ है, भोक लागे खाऊ है, खेतारा खेतारी पाकेकै बिरामला, आहै पाकेकै बिरामला। ऋण लागे मलाई लाग्छ, ऋण लागे मलाई लाग्छ, आहै कमाएर तिरुला, आहै कमाएर तिरुला। लौ तोमा लौ लौ, लौ तोमा लौ लौ, कमाएर तिरुला, आहै कमाएर न तिरुला। हो हो तारे हो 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 माले हो हो।
ऋण लागे मलाई लाग्छ कमाएर तिरुला।
अर्को।
अनि तपाईँ रोपाइँमा कतिको हिँड्नुभयो?
रोपाइँमा बहुत हिँड्थेँ म।
अहिले
वाली गाउने, रोपाइँमा हिँड्ने त बहुत गर्थेँ।
अस्ति 15 गते जानुभयो रोपाइँमा?
म जान पाइनँ, अब यहाँ ड्युटी पऱ्यो मेरो कुखुराको, उतातिर गएँ, त्यहाँ जान पाइनँ।
हजुर।
जाने मन त जाँदै थियो, जाने फुर्सद पाइनँ।
अनि अर्को पनि गाउनुहुन्छ?
अर्को गाउँछु।
ल सुरु गर्नुहोस्।
असारैको 15-16 आहै गैरिन खेतमा, आहै धुले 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 रोपाइन्छ, आहै धुले धुले रोपाइन्छ। लौ तोमा लौ लौ, लौ तोमा लौ लौ, धुले धुले रोपाइन्छ, आहै धुले धुले रोपाइन्छ। ए चाँडै आओ खेतारा खेतारी, चिरेर रोप है, आहै आहै चिरेर रोप है। आहै मानु रोपे लौ तोमा लौ लौ, मुरी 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 फल्छ, आहै मुरी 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 फल्छ। लौ तोमा लौ लौ, लौ तोमा लौ लौ, मुरी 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 फल्छ, आहै मुरी मुरी फल्छ। चाँडै घर चाँडै घरमा जानु पर्छ, आहै ढिलो गरे ए भूतले यहीँ छल्नेछ।
भनेपछि रोपाइ गरेर चाँडै घर फर्किनु पर्यो। ढिलो गरेर भने भूतले पनि छल्न सक्छ।
छल्न सक्छ।
कति बेला फर्किनुहुन्थ्यो तपाईँहरू खेत रोपाइ गरेर घरमा?
अब हामी त 5 बजे फर्किन्थ्यौँ हामी त।
5 बजे फर्किनुहुन्थ्यो।
बरु 10-8 जना भोलि हाल्ने खेतरा 5 बजे।
तपाईँले साह्रै मिठो गीत गाउनुहुन्छ। कहिलेकाहीँ तपाईँलाई क्यासेट निकाल्ने भन्थ्यो नि पहिला पहिला, क्यासेट निकाल्ने मन लाग्यो कि लागेन?
केसेट निकाल्न त मसित अनेक भाँतीका छन् कर, अहिले त त्यही यसो असारे दुईवटा गीत टुङ्गा भन्छु भनेर आएको हो।
हजुर हजुर। अनि तपाईँले भट्टाउने पनि गर्छु भन्नुहुन्थ्यो, भन्नाले भैलोमा भट्टाउने हो?
भटाउने गर्छु। भैलामा भटाउने, सोरोटी गाउने मसित।
ल त्यसो भए यति बेला हामीलाई सुन्ने श्रोताहरूलाई एउटा पुरानो सोरोटी र एउटा भाका भट्टाइदिनुहोस् न।
आहा भैली सगी हो, आहा हाम्रा नसगी, आहै भैली नभन,
देउसी रे
आहा सगी हो।
देउसी रे
आहै बडा घरको
देउसी रे।
आँगनैमा आहै वर्ष दिनको आहै मेला जुगले आहा आइम बरै आहै मेसाजुले आहा आइम बरै।
साह्रै राम्रो भट्टाउनु भयो। अब एउटा सोरोटी पनि गाइदिनुहोस् न।
सोरठी।
हजुर, पुरानो भाकाको सोरोटी गाइदिनुहोस्।
हो झिलिया मेले चलनै आयो, हो झिलिया मेले चलनै आयो, राम हो लक्ष्मण, हो झिली मेले चलनै आयो, राम हो लक्ष्मण, हो झिली मेले चलनै आयो, राम हो लक्ष्मण। यस्ता यस्ता गीत छन्।
साह्रै राम्रो गीत गाउनुभयो। तपाईँ, मैले अघि पनि भनिसकेँ, उमेरले 83 वर्ष, तर व्यवहारले चाहिँ 16 वर्षका केटाको जवानी भन्दा तपाईँको बढी राम्रो एउटा शारीरिक स्ट्रक्चरदेखि लिएर सबै हाउभाउ मिलेको छ।
यसो छ,
अब कति वर्षसम्म बाँच्ने इच्छा छ तपाईँको?
अब यसो छ एउटा कुरा है, जो खुम्चेर कोठामा बस्छ भात मात्रै 20-25 वर्षको चामलको भात खान्छ, उसलाई रोगैले सताउँछ। जो 24 घन्टा पसिना काट्छ उसलाई रोग लाग्दैन। यो कुरो जनताले बुझ्नु जरुरी छ।
अहिलेसम्म बिरामी हुनुभएको छ कि भएन?
म बिमारी भएको छैन त्यति।
हजुर,
अब बिमारी भए सानातिना बिमारीलाई मैले आफै दबाई गर्छु,
भनेपछि डाक्टरको औषधि खानु भएको छैन अहिलेसम्म?
मैले खाएको छैन खास गरेर,
त्यही आफै बनाए हुँदै आयुर्वेदिक औषधि खानुहुन्छ।
आफै बनाउने खाने।
अब कति वर्ष बाँच्ला जस्तो छ?
अब
83 भइएछ क्यारे?
भन्न सकिन्न। अब यस्तो छ, एउटा बम्बईको एउटा झारीवाला आयो, त्यसले मैले त हात हेर्छु भनौँ, लौ त हेर,
हजुर,
त्यसले यता कान पनि हेर्छ यता दाँत पनि हेर्छ, त चाहिँ 125 वर्ष बाँचोस् भन्थ्यो। भन्न त अब भगवान्को मर्जी हो, अब कति बाँचिने हो त्यो कुरो त भगवान्लाई थाहा छ, मलाई थाहा छैन।
भनेपछि तपाईँको यो अवस्थाले, अहिलेको यो चाहिँ जुन केटौली अवस्थाले त तपाईँ त 125 भन्दा पनि धेरै बाँच्नुपर्छ जस्तो लाग्छ हामीलाई पनि।
अब मैले यसो भन्छु, सत्य गर्नेलाई हत्या कहिले हुन्न। पेटामा मेरा ढुङ्ग्राको बाँसाका ढुङ्ग्राको पानी जस्तो छ, पोकेपछि त्यो खत्तै सकिन्छ। आत्मामा भित्र यति रौँ बराबर पनि मेरो केही छैन। घरको र परको मैले भन्दिनँ, आत्मा क्लियर छ।
आत्मा क्लियर छ।
पल्ला घरकालाई भन्छु, ए काम पऱ्यो भने बोलासे भन्छु। मेरा घरको कुरो उहाँ जान्न, उहाँको कुरो त्यहाँ आउन्न, उल्ला घर पल्ला घर मिलेर काम गरेदेखि यो जिन्दगी मान्छेको बोझ साह्रै राम्रो जान्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। अन्त्यमा यति बेला हामीलाई सन्धिखर्क एफएम सुनेर बस्ने श्रोताहरूलाई के भन्नुहुन्छ तपाईँ?
अझ एउटा भनिदिन्छु र
के गीत गाउनुहुन्छ?
अझ एउटा
लगाउनुहोस्,
इन्डिया गीत।
लगाइदिनुहोस्।
हो बाबु हो बाबु हो बाबु हो बाबु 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 जाने वाले बाबु, एक पैसा दे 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 दे, एक पैसा दे दे। तेरे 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 जेब रहे न खाली, तेरे जेब रहे न खाली, हरदम तेरे, हरदम तेरे दिवाली, हरदम तेरे तेरे दिवाली। पक पक मुगु बाए, पक पक मुगु बाए, कभी दुख न पाए, कभी दुख न पाए। हो जाने, हो जाने, हो जाने वाले बाबु, एक पैसा दे दे दे, तेरे जेब रहे न खाली, हरदम तेरे दिवाली। पक पक मुगु बाए, कभी दुख न पाए, ओ जाने वाले बाबु, एक पैसा दे दे दे, एक पैसा दे दे दे, एक पैसा दे।
साह्रै मिठो हिन्दी गीत गाउनुभयो। अङ्ग्रेजी गीत पनि गाउँछु भन्नुभएको थियो।
अङ्ग्रेजी पनि छ।
अङ्ग्रेजी पनि गाउनुहुन्छ?
गाउँछु।
कति कक्षा पढ्नु भएको तपाईँले जमानामा?
मेरो पढाइ उठेर त स्कुलै थिएन, के पढ्ने, म त अटोमेटिक त्यसै आकाशको पढेको।
लाहुर गएका बेलामा घर आबैलाई चिठी लेख्नुहुन्थ्यो?
चिठी लेख्ने, तमसु लेख्ने, चिठी लेख्ने, तमसु लेख्ने, राजीनामा लेख्ने, यो त अहिलेका चाहिँ डिग्री पढेकाले पनि सोध्नन् मसित।
हो कि?
म त्यति जानेको छु।
अनि अङ्ग्रेजी गीत पनि गाइदिनुहुन्छ?
अङ्ग्रेजी गाइदिउँ ल, गाइदिउँ।
ल सुरु गर्नुहोस्।
ल। अर्घाटु अर्घाटु अर्घाटु, tomorrow tomorrow, up down here, up down here, Trivenipur Trivenipur, come here, come here, come here, Trivenipur to tomorrow, I going to Butwal, oh I going to Butwal, Butwal. This morning, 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 this morning.
अनि साह्रै मिठो गीत गाइदिनु भयो यति बेला रेडियो सुन्ने श्रोताहरूलाई पनि। तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम भलाकुसारी। हामी कार्यक्रम भलाकुसारीमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डुकबहादुर बस्नेत छेत्री। उहाँ मालारानी गाउँपालिका वडा नम्बर 5, हाल भने सन्धिखर्क बस्नुहुन्छ। उहाँ अहिले उमेरले 83 वर्षको हुनुभयो। उहाँसँग कार्यक्रम भलाकुसारीमा हामी विविध कुराकानीहरू गरिरहेका छौँ, भलाकुसारी गरिरहेका छौँ। मैले अघि नै पनि हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ भनेको थिएँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
भनौँला, केही भनौँला। टापुडु टुपुडु टापुडु टुपुडु टापुडु टुपुडु टापुडु टुपुडु टापुडु टुपुडु, बिस्टी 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 परे परे परे, नदी येलो नदी येलो नदी येलो वन, नदी येलो वन, नदी येलो वन। शिव ठाकुरे रे, शिव ठाकुरे रे बिहा होलो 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 होलो, तिनटी कन्ने दान आहाई, तिनटी कन्ने दान आहाई, तिनटी कन्ने दान। यो कुरो मैले गरेँ, यो सबैले जान, सबैले यो जान।
हुन्छ बुवा, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
कार्यक्रम भलाकुसारीलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट सुन्ने र साथ दिनुभयो, त्यसको लागि रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई इन्टरनेटबाट र हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट देश तथा विदेशमा रहेर धेरै साथीहरूले हामीलाई सुनेर सहयोग गर्नुभयो, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक मित्र अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीसँग कार्यक्रम भलाकुसारीमा आएर आफ्ना धेरै अमूल्य कुराहरू राखिदिनु भयो, जो कुराहरू हामीलाई प्रेरणाको स्रोत पनि बन्नेछ। उहाँ उमेरले 83 वर्ष भए पनि अझै उहाँसँग एउटा 16 वर्षे 17 वर्षे जवानीका जस्तो उहाँसँग एउटा त्यो जाँगर छ, इच्छा शक्ति छ। उहाँ बुवा हुनुहुन्छ डुकबहादुर बस्नेत छेत्री, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि तपाईँ कार्यक्रम सकिसकेपछि हामीले आजको यो कार्यक्रमको भिडियो युट्युब मार्फत तपाईँहरूलाई सार्वजनिक पनि गर्नेछौँ। तपाईँहरूले श्याम घिमिरेको युट्युब च्यानलमा गएर तपाईँ हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म कार्यक्रम सुन्ने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे पनि बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार।
विराटनगरको रानीमा फलफूल तथा तरकारीको विषादी परीक्षणको प्रयोगशाला सञ्चालनमा ल्याइएको हो।